कस्ता चाहिँ बुहारी भित्र आइछु भने नि मैले, हेर्दा लाल ढिँडा काल भने यही हो।
नमस्ते सासुआमा।
ओहो नमस्ते ज्वाइँ साहब।
के गर्नु, पहिला त बाक्सिन दाई बाघै हुन् मान्छे, बिचरा छोरीको टेन्सनले साह्रै चिन्तित हुनु भएको रहेछ। लाग्नु पर्यो म पनि।
आमा, मलाई आँपको अचार मनपर्छ, हजुरलाई मनपर्छ कि नै?
किन मन नपर्नु, मन पर्छ नि। तिमीहरूको उमेरमा मैले यो आँपको कुचा कति खाए खाए, मैले जति त कसले खायो होला र।
आमा, खाना आयो, लिनुहोस् खाना खानुहोस्। दिदी लाउनुहोस्।
जाऊ बुहारी, तिमीले पनि लिएर आऊ, सँगै बसेर खानुपर्छ है।
हस् आमा। आमा, मलाई त्यो लसुन पुऱ्याउनु न, कस्तो खानासँग मनपर्छ।
यस्तो राम्रो आँपको अचार हुँदा हुँदै तिमीलाई चाहिँ के लसुन खान मन लागेको छ त?
अब आउँछ मजा। खुब कान्छी बुहारी प्यारी भएकी छ है। तिम्रो कान्छी बुहारीलाई कसरी ठिक पार्छु मैले जानेकी छु।
आहा, कति मिठो बास्ना। आज त बिहानभरि काम गरेको, खाना पनि टन्नै खाइन्छ होला। अहिले पो बुढेसकाल लागेर, पहिले पहिले त जवानी हुने बेला 2-3 ताल भात खाइन्थ्यो, अहिले बुढेसकाल लाग्यो, खासै खाना खान पनि सकिन्न। थु थु। होइन है बुहारी, के खाना हो यस्तो चर्कै चर्को?
के भयो र आमा?
खाना हो कि दाना हो यस्तो चर्कै चर्को? अझ के भयो आमा भन्छस्?
मैले खाइरहेको छु त आमा, कहाँ चर्को छ?
के रे के रे, अझै मुखमुख लाग्छस्? उल्टै काम बिगार्ने, उल्टै सासूसँग मुखमुख लाग्ने, तेरो माइतबाट यही संस्कार सिकाएर पठाएको हुन् तँलाई? भन भन जमुना, कस्तो छ खाना?
यस्तो पनि खाना हुन्छ र? यस्तो खाना त कुकुरले पनि खाँदैन। भन्न पाए भन्दैमा जे पाए त्यही नभन्नुहोस् है। यस्तो मिठो खानालाई छिची भन्ने, खानाले सराप्ला नि तपाईँहरूलाई।
अझ सासूसँग मुखमुख लाग्छस्? लाज छैन तँलाई? गल्ती आफ्नो भएर पनि। ल यो सबै खाना तैँले खा, they they Jamuna they, यहीले खान्छ सबै।
होइन, मेरो छोरी त रोइराखेको पो छ नि त। के भयो छ? के भयो छोरी तिमीलाई? किन यसरी रोइराखेकी?
बाबा।
के भयो छोरी तिमीलाई? नरोएकै भन त, के भयो तिमीलाई? मेरो नाम बक्सिन हो, बक्सिन। जुडी चपाइदिन्छु म मान्छेलाई।
ओ नमस्कार सम्धि। सम्धि त खबरै नगरी थाहै नदिएर आउनुभयो त।
नमस्कार पछि फर्काउँदा सम्झिने, पहिला यो भन्नुहोस् मेरो छोरी किन रोइरहेकी छ? मैले यत्रो गरेर हुर्काएको छोरी हो यो। मैले यसको आँखामा आँसु देख्न सक्दैन। आज 21 छोरी हेर्न आउँदा छोरी रोइरहेकी छ, यसको आँखामा आँसु मैले देख्न सक्दैन। मुटुको कलेजीको टुक्रा हो मेरो छोरी।
कुरा त्यस्तो होइन सम्धि, तपाईँले कुरा राम्रोसँग बुझ्नुहोस् न, कुरा गहिराइदेखि बुझ्नुहोस् अनि पो थाहा हुन्छ। हामी पनि साउडाङ्गी खानदानको हो, धेरै नउमठिनुहोस्, राम्रोसँग बटारी माग्नु होला नि फेरि।
के भन्नु भयो सम्झिनी? बताइदिन्छु है, हामी पनि युद्ध लडेको मान्छे हो। तपाईँलाई चाहियो भने झिङ्गा निचोर्दा निचोर्दिउँला म।
बाबा, मेरो आमाभन्दा प्यारो सासु आमालाई केही पनि नभन्नु। यहाँ तपाईँले सोचेको जस्तो केही पनि भएको छैन बाबा। हो बुवा हो, बहिनीले प्याज खाँदै थिए, त्यसैले आँखाबाट आँसु आएको हो। अनि हजुरलाई देखेर रोइहालिन्।
ओहो सरी है सम्झिनी, कुरो यस्तो पो रहेछ। म अलि रिसको झोकमा आएर के के भने हजुरलाई फेरि पनि भन्छु सरी है।
किन सरी भन्नु पर्यो र सम्धिज्यू? हजुरले जानी जानी भन्नुभएको छैन, छोरीकै लागि हो। तपाईँको छोरी तपाईँले जति प्यारी छिन्, हाम्रो बुहारी हाम्रो लागि पनि त्यति नै प्यारी भएकी छिन्।
के गर्नु, आफ्नो त सन्तान नै यति पर्यो, त्यही भएर यसको आँखाबाट आँसु झरेको म देख्नै सक्दैन। एकचोटि स्कुलमा मेरो छोरीलाई म्याडमले कुटेछन्, मैले त रिसको झोकमै गएर उनको हातै भाँच्दैछु नि।
हो सम्धि हो, माया भनेकै यही हो। टाढोदेखि आउनु भएको छ, थाकेर आउनु भएको होला, खाना खाऊ है सम्धि।
के गर्ने, छोरी चेलीको घरमा पानी पनि पिउनुहुन्न भन्छन्, तर भोक लागेको छ, अब ल्याउन ल्याउँ खाम।
जाउ जाउ जमुना, अब सम्धिलाई पनि खाना पस्केर ल्याइदेऊ।
संस्कारमा हुर्केको छोरी हो। घरको इज्जत जोगाउने मेरो कर्तव्य हो। सानो सानो कुरा माइतीलाई देखाउने होइन।
आज त तेरो भाग्य बलियो रहेछ, बचिस्, नत्र आज राम्रोसँग भेट्टिस्। जो आएकै छ कान्छी बुहारी भनेकै छ, जो आएकै छ कान्छी बुहारी भनेकै छ, मेरो त वास्तै छैन। जति राम्रो भए पनि मेरो कसैले तारिफ गर्दैन। तैँले एक दिन कुकुरले नपाएको दुःख पाउँछस्।
ओहो, आज त मैले बुहारीलाई हात पो हालेँ त। आज मैले किन यस्तो गरेँ? मैले यो गल्ती जानेर गरेँ कि नजानेर गरेँ कि? ठुलो गल्ती भयो मबाट। अब के गर्ने होला? त्यही बेलामा ठ्याक्क सम्धि आइपुग्नुभयो। कतै यो सबै सम्धिले त देख्नु भएन? जे होस् बुहारी चाहिँ संस्कारी नै रहेछ। मैले यत्रो गर्दा पनि घरको कुरा माइतीलाई देखाएन।
घरको कुरा घरमै राखेर यत्तिको बुहारी चाहिँ हुनुपर्छ। अब के भनेर पो फकाउने होला कान्छी बुहारीलाई? रिसाइकी होलेन्। अब चाहिँ गएर फकाउनु चाहिँ पर्यो।
छोरी, म तिम्रो बाबा हुँ। म तिमीलाई यत्रोदेखि हुर्काएको हुँ। मलाई थाहा छ छोरी, तिमीले मसँग केही न केही कुरा लुकाएको छौ। भन छोरी, तिमीलाई यहाँ के कष्ट छ? मलाई नलुकाइकन केही कुरा नढाँटेर भन त छोरी, तिमीले मलाई के कुरा लुकाएका छौ?
बाबा, हजुरले यत्तिकै चिन्ता गर्नुहुन्छ। बाबा, मैले आजसम्म हजुरलाई के कुरा लुकाएको छु र? मेरो बाबा भने पनि आमा भने पनि हजुर नै त हो। मैले हजुरसँग केही कुरा लुकाउन सक्छु होला र? बाबा, त्यस्तो हजुरले सोचेको जस्तो केही छैन।
होइन छोरी, पहिला तिमी कस्तो थियौ, अहिले दुब्लाएर यस्तै भएछौ। म एक्कासी तिम्रो घरमा आउँदा यस्तो देख्छु, तिमी पहिले जस्तो खुलेर हाँस्दा पनि हाँस्दैनौ। तिमी दुखी भएको म हेर्न सक्दिनँ छोरी, हेर्न सक्दिनँ म।
बाबा, तपाईँ मेरो केही चिन्ता नलिनु, म एकदम खुसी छु यो घरमा। आफूलाई भन्दा धेरै माया गर्ने सासु आमा पाएको छु, धेरै माया गर्ने जेठानी दिदी पाएको छु। बाबा, बरु तपाईँ आफ्नो ख्याल राख्नु, मेरो धेरै चिन्ता लिनुहुन्छ जस्तो छ।
तिम्रो साह्रै चिन्ता लाग्छ छोरी। राम्रोसँग पढ भन्दा सानैमा लभ गरेर बिहा गरिहाल्यो। कस्तो घर हो के हो आफूलाई केही थाहा छैन। कतै मेरो छोरीले दुःख पो पाउँछ कि? नजिक घर भइदिएको भए साँझ बिहान भेट्न आउँथे, दुःख सुख पर्दा आफैले हेर्थ्यो होला। यति टाढा बिहा गरेर आइस। म बुढो मान्छे, धेरै हिँड्न सक्दैन, खुट्टा पनि दुख्छन्।
बाबा, मलाई पनि हजुरको धेरै माया लाग्छ। सधैँ सम्झिराख्छु बाबाले मलाई कति धेरै माया गर्नुहुन्थ्यो। कहिले आमाको महसुस हुन दिनु भएन। कहिलेकाहीँ हजुरलाई सपनामा भेट्न आएकी हुन्छु। मिठो मिठो पकाएर खाना दिनुहुन्छ, प्यारो राजकुमारको कथा सुनाउनुहुन्छ। झसङ्ग बिउजिँदा एक्लै हुन्छु। के गर्नु बाबा, छोरीको कर्म पाएपछि आफूले सोचे जसो नहुँदो रहेछ। एक दिन हजुरसँग टाढा हुनु नै थियो, पराई घर जानु नै थियो बाबा। तपाईँकी छोरी हिम्मतवाली छे, तपाईँ केही चिन्ता नगर्नुहोस्। हजुर नै कमजोर भएपछि म पनि कमजोर हुन्छु बाबा।
म कमजोर भएको छैन छोरी। यति बहादुर छोरीको बाबा कसरी कमजोर हुन सक्छ?
बाबा, मैले हजुरको लागि जङ्गलबाट ऐँसेलु टिपेर ल्याएको छु। जाऊ बाबा, बसेर कुराकानी गर्दै खाउला।
हुन्छ छोरी। आहा हा, क्या मिठो औँसिलो छ। कहाँ रहेछ नानी यसको औँसिलो?
यहीँ तल बारीको ढिकमा रहेछ बाबा, खुब फलेको छ।
हेर छोरी, अब राम्रोसँग घर गरेर खानु, किन उता ढोका लगाएर आएको छु। अब फेरि सधैँभरिमा आउन पाउँदैन। अब म जान्छु, बनाउनु पर्छ होला छोरी। राम्रोसँग केही नमान्नु धन्दा पनि गरेर खानु है त। ओहो, सम्झिने आउनुभयो है। सम्झिने औँसिलो खानु हजुरले।
ओहो नि हाम्रो तल झ्याङको ऐसेलु पाकेको छ है। यो ऐसेलु यति मिठो छ नि।
एकदमै मिठो छ है सम्धि यो यसरी चाहिँ।
सम्झिनी, अब म पनि जानु पर्यो, अब धेरै टाढाको बाटो छ। अब मेरो छोरीलाई ख्याल गरिदिनु होला, म सधैँ आउनु पाउँदैन है त।
हजुरले केही चिन्ता नगर्नु सम्धि, यिनी हाम्रो घरको बुहारी होइनन्, यिनी हाम्रो घरको छोरी पनि हुन्।
हवस् त सम्झिनी।
हुन्छ त सम्धि, नमस्कार।
बाई बाई बाबा।
बाई छोरी।
अब कथामा कस्तो मोड आउला? के सासु बुहारीको यो झगडा यत्तिकै मिल्छ या कथामा अर्कै मोड आउँछ? कृपया सबै जान्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्न नभुल्नुहोला। अब के हुन्छ बाँकी अर्को कथामा पर्खिन नभुल्नुहोस् है त। यदि तपाईलाई हाम्रो भिडियो मन परेको भए सेयर गर्न पनि नभुल्नुहोला।